मेरो त्यहाँनिर कहीँनिर पनि अभद्र व्यवहार यदि छ भनेपछि मुद्दा हाल्नु क्या। हामीले के सोधेका छौँ सिधै, मन्त्रीज्यू एक घन्टा तपाईँले ढिला गर्नुभयो, के का लागि गर्नुभयो, कता मोज मस्ती गर्दै हुनुहुन्थ्यो, संविधानको पालना गर्नुहोस् भनेको छ। संविधानको पालना नगर्ने?
गर्नु पर्यो।
नेपालको संविधानको कुन सेक्सनमा लेखेको छ मन्त्रीले एक घन्टा प्लेन ढिलो लेट गर्नुपर्छ, नागरिक रोक्नुपर्छ भनेर?
त्यो त अफिसमा पनि त्यो डिसिप्लिन पनि भएन, केही पनि भएन नि।
यो राज्य आतङ्क उहाँले बोल्नु उहाँलाई
राज्य आतङ्क सूर्य सरले
अधिकार छ नि।
यस्तो राज्य आतङ्क हुन्छ।
छिटो बोलाऊ।
सुने सरलाई
यो देशमा राज्य आतङ्क बस्यो, यो एकदमै ज्यादै नै बढ्यो।
चाहिने नचाहिने
अब देशमा के हुँदैछ भन्दाखेरि कोही मान्छे
तिनीहरू
यता जाँदा
केही फरक पर्दैन।
देशमा कोही मान्छे बाहिर
बाहिर अन्ड्रेसमा बसेर के के हुन्छ सुनिरहेछ। के अचम्म।
हुन्छ नि, एउटा कानुन हुन्छ नि।
नै
अब प्लेन भरिको मान्छे सबैलाई हेर्ने कि उनीहरूले पुऱ्याउँछ?
के लागि एरेस्ट गर्ने? एरेस्ट गर्ने के तरिका छ?
नागरिकलाई सार्वभौमसत्ता सम्पन्न जनता भन्छ नेपाल देशमा।
अब ऊ आफू मन्त्रीको हित विपरीत, मन्त्रीको आचरण विपरीत, आचरण विपरीत हो नि। एक एक घन्टासम्म नागरिकलाई दुःख दिनुपर्छ।
हो नि, हो नि।
एन्टी त्यहाँ छोड्छु।
त्यो मेसै निकालिदिनु, त्यो मेसै
मेसै निकाल्ने, यता अनि अहिलेको पत्रकार सम्मेलन नहोस् भनेर आएर एरेस्ट गरेर पत्रकार सम्मेलन नहोस् भने हो। मन्त्रीले झुट बोलेका छन्। पहिलो कुरा त त्यहाँ पारसका मान्छेले केही पनि कुरो गरेका छैनन्। यता तपाईँहरू जानुहोस् त एकैछिन।
कामै झुट बोल्ने भइसक्यो उनीहरूको। अब के गर्नु?
पहिलो कुरा मन्त्रीले पुरै झुट बोलेका छन्। के झुट बोलेका छन् भने त्यो प्लेन 6:15 उड्नुपर्ने प्लेन हामी 6:05 5देखि 8 मिनटभित्र हामी प्लेनभित्र छिरेका छौँ। करिब करिब प्लेन 6:15 उडिसक्नुपर्ने प्लेन हो, एयरपोर्ट छोडिसक्थ्यो त्यो प्लेनले।
हजुर,
7:08 प्लेन उडेको भनेर स्वयं चितवन, स्वयं नेपालगञ्ज विमानस्थलले हिजोको नयाँ पत्रिकामा लेखेका छ। 6:15 माइनस 7 8 गर्नुहोस्, कति घन्टा कति मिनट, करिब करिब 55 मिनटभन्दा बढी प्लेन त्यहाँ रोकियो। के का लागि रोकियो भनेर हामीले प्रश्न गर्दाखेरि के भन्नुभयो, मन्त्रीज्यू आउँदै हुनुहुन्छ त्यसका लागि रोकियो। मन्त्रीज्यू आउँदै हुनुहुन्छ त्यसका लागि रोकियो भनेपछि हामी सबै यात्रुहरू के गर्यौँ, बुद्ध एयरलाइन्सका मान्छेसँग हामी त्यहाँ डिस्कस गरिरहेका छौँ। भिडियो 13 मिनटको छ, त्यो भिडियोमा कहीँ पनि पारस शाहको 7 लाख हस्ताक्षर गरेर तिमीले दरबारमा बुझायो भनेर कसैले पनि भनेको छैन। त्यो योगेश भट्टराईले 100% झुट बोलेका छन्। किनभने हिजो केपी ओलीले नै मदन भण्डारीलाई मार्यो भनेर झुट बोल्ने व्यक्ति योगेश भट्टराई हो। स्पष्ट छ, किताबै निक्लिएको छ तिनका नाममा। कति यहाँ आएर झुट बोलेको, 15 मिनट भन्नुहुन्छ, अर्को भोलि बिहान म संसदको मिटिङमा जानुपर्ने थियो भन्नुहुन्छ। आज संसद सचिवालयले मैले फोन गरेको छ, आज 1 बजेबाट संसदको मिटिङ छ। दम्म र साहसका भरमा नागरिकलाई यातना दिँदाखेरि कुनै पनि अव्यवहार्य होइन। मन्त्रीज्यू तपाईँलाई हामी रेस्पेक्ट गर्छौँ भनेका छौँ त्यहाँ हामीले, तर तपाईँको यो चरित्र भएन। तपाईँले आफ्नो बानी सुधार्नु पर्यो, तपाईँले खुरुक्क आफ्नो हितमा काम गर्नु पर्यो, तपाईँले नागरिकलाई दुःख दिनु भएन भन्ने छ। म क्वेसन के के सोधिएका छन् त्यो क्वेसन पनि म तपाईँलाई भन्न सक्छु, मजाले मिडियामा आइरहेका छन् क्वेसन। अझ मन्त्रीज्यू तपाईँलाई हामीले रेस्पेक्ट गर्छौँ भनेको छ। अनि प्लेनभित्र गरिएको होइन, हामी प्लेनभन्दा बाहिर थियौँ। उहाँ आएपछि उहाँ जवाब नदिएर प्लेनभित्र मुसो लुके जसरी लुक्नुभयो। अनि हामीले त्यतिखेर योगेश भट्टराईले उठेर ल माफी माग्न चाहन्छु म सबै नागरिकलाई, तपाईँको ढिला भयो क्षमा प्राप्ति छौँ भन्दै भए सबै कुरा सकिन्थ्यो। त्यहाँ केही बोल्न नसक्ने, हैसियत र दम्भ नहुने, किनभने आफूलाई तानाशाह सम्झिने। अब अहिले यहाँ काठमाडौँ आइसके पछाडि फेसबुकमा स्ट्याटस लेख्ने, त्यो पनि झुट। पहिलो कुरा पारसको कुरा कसैले पनि गरेको छैन। 13 मिनटको भिडियो छ, म देखाइदिन्छु अहिलेको अहिले। कहीँनिर पनि पारसको कुरो गरेको छैन, कुनै पनि नागरिकले गरेको छैन पारसको कुरो। दोस्रो कुरो उहाँले 15 मिनट भन्नुभएको छ, 6:15बाट 7:15सम्म कति हुन्छ? सबैको सबै झुट बोल्नु भएको छ।
एक घन्टै भयो।
झुटको खेती अब हुँदैन यो देशमा, झुटको खेतीको अन्त्य हुनुपर्छ, नागरिक एकजुट हुनुपर्छ।
चाहिँ मर्न लागेको
हामीले मन्त्रीप्रति केही पनि अभद्र व्यवहार गरेका छैनौँ र मन्त्रीप्रति हामीले जुन नागरिकको हक र हित अन्तर्गत सोध्न पाउने क्वेसन हामीले सोधेका छौँ।
को हो बाहिर? को हो सोनु दा? को हो त्यो?
मन्त्रीको हक र अधिकार अन्तर्गत सोध्नुपर्ने क्वेसन हामीले सोधेका छौँ, यसमा केही पनि दुई मत छैन। यो कसैले आपत्ति मान्नुपर्ने विषय पनि होइन। लोकतन्त्र छ, गणतन्त्र छ। गणतन्त्र र लोकतन्त्रमा मन्त्रीज्यूले एक एक घन्टा प्लेन रोकेर बस्ने हो। हिजो प्रधानमन्त्रीले 2 घन्टा रोक्नुभयो एयरपोर्ट, आज राष्ट्रपतिले 3 घन्टा 4 घन्टा तपाईँको बाटो रोक्छिन् भने हामी नागरिक के दास हौँ यिनीहरूका? हामीले यही दासत्व अन्त्य हुनुपर्छ भनेर एउटा नागरिक अधिकारहरूमा न कालो झन्डा, न मोसो, न गाली गलौज, हातपात गरियो रे योगेश भट्टराईलाई। कसले हातपात गरेको छ त्यहाँ भिडियो देखाइदिउँ, झुट बोल्ने।
सिधै झुट बोल्ने।
योगेश भट्टराईलाई यदि हातपात गर्ने भइदिए भए ती नागरिकले ढोका बन्द गर्थे, तपाईँको एयरपोर्टमा तडपिएर बस्थे रातभरि त्यहीँ। हामीले त मन्त्रीज्यू तपाईँ रेस्पेक्टका साथ बस्नुहोस् भनेका छौँ।
के भयो?
नागरिकमाथि गरिएको अत्याचारको हामी घोर भर्सना गर्दछौँ
को हौ? हाम्रै कोही त होइन
र देशका हरेक ठाउँबाट प्रहरी अहिले हाम्रो पछाडि आइरहेछ, ढोकामा घन्टीसम्म हान्दैछ।
हो कि होइन त्यो थाहा भएन।
हामी यो आग्रह गर्न चाहन्छौँ कि राज्यमा कानुन छ, कानुनी राज्यको पालना गर्नुपर्छ। कानुनी राज्यभन्दा अरू ठुलो कोही पनि छैन देशमा।
एकछिन बोल्नु नि
र त्यस पछाडि मन्त्रीज्यूप्रति हामीले पुरै आदर सम्मान गरेका छौँ। त्यहाँ मन्त्रीज्यू भनेर तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, रेस्पेक्ट गर्छौँ भनेका छौँ। अनि त्यस पछाडि गइसकेपछि मन्त्रीज्यू तपाईँलाई हामीले रेस्पेक्ट गर्छौँ, तपाईँलाई आदर गर्छौँ, तपाईँलाई सम्मान गर्छौँ। सम्मान गरिसके पछाडि तर तपाईँको यो चरित्र भएन, तपाईँले यसरी गर्न भएन। अब अर्को कुरा रामधुलाईको कुरा आउँछ, जो मेरो फेसबुक स्ट्याटसको कुरोबाट आपत्ति भयो। रामधुलाई भनेको कुट्नु भन्ने हुँदैन, रामधुलाई भनेको भगवान राम अनि धुलाई हो, यसमा कसैले आपत्ति मान्नुपर्ने विषय छैन। र अर्को योगेश भट्टराईको नैतिकताका रूपमा उहाँ रामधुलाई भएकै हो, किनभने नागरिकको प्रश्नको जवाब दिन सक्नुपर्ने मन्त्रीमा तपाईँको हैसियत हुनुपर्छ, मन्त्री त्यसको रेस्पोन्सिबिलिटी हुनुपर्छ। नेपालको संविधान अनुसार के भन्छ भने कुनै पनि नागरिकले एउटा मन्त्री र आफ्नो जनप्रतिनिधिलाई एउटा कुनै पनि प्रश्न गर्यो भने त्यसको उत्तर दिन सक्नुपर्छ, होइन भने गैर जिम्मेवारी पठाइ। पहिलो कुरा 15 मिनट पनि झुट बोल्नुभयो, पारसको कुरा गरेको पनि पुरै झुट बोल्नुभयो। अनि तेर्सो कुरा उहाँमाथि हातपात कसैले पनि गरेको छैन, उहाँले आफ्नो प्रश्नको उत्तर दिन नसकेको बात त्यति हो, अरू केही पनि होइन।
स्टुडियो कुन अनलाइन
न माफी माग्छ।
कुन अनलाइन बाहिर आएको होला कि उनीहरू
त्यही भएर म आग्रह गर्छु सबैलाई, कानुनी राज्य छ, कानुनी राज्यको पालना गरौँ।
यहाँ त्यो यहाँ डिस्टर्ब
प्रहरी अफिसमा पठाएर हुनेवाला केही छैन। बुझ्नुभयो, ढोका हान्दैछन्, हामी पत्रकार सम्मेलन गरिरहेका छौँ, यसमा केही आपत्तिको विषय छैन।
तरिका।
यो चाहिँ नि दुर्व्यवहार गरेर पदमा बसेको मन्त्रीको काम के हो भने आम जनतालाई राहत दिने हो, आहत गर्ने होइन।
तपाईँसँग छ नम्बर उनीहरूको सूत्र टिभीको?
र एउटा देशको मन्त्रीले एक एक घन्टा चाहिँ नि प्लेनलाई चाहिँ रोक्दाखेरिमा त्यहाँका यात्रुहरूले कति सकस भयो होला, कति चाहिँ नि गाह्रो पर्यो होला, यो चिज चाहिँ तपाईँहरूले भन्नै गर्नु पर्दैन, धेरै नै सकस भयो।
त्यसलाई फोन गरेर लोकेसन दिनु कहाँ हो भन्छ फोन।
र मन्त्रीको काम के हो भन्दाखेरि आम जनताको राहतको काम गर्ने हो, आम जनतालाई चाहिँ टेरोराइज गर्ने, आतङ्कित गर्ने काम चाहिँ होइन। यो देशमा प्रजातन्त्र छ, यो देशमा वाक स्वतन्त्रता छ, यो देशमा हामीले कुनै पनि ओहदामा बसेका यो चाहिँ मन्त्री होस् या ओहदामा बसेका अधिकारीहरूलाई हामीले जवाफदेहिता हामीले चाहिँ नि सोध्न पाउने हाम्रो अधिकार, नैसर्गिक अधिकार हो। हामी अहिले चाहिँ नि राज्य आतङ्कभित्र छैनौँ, हामी राज्य आतङ्कमा छैनौँ, हामी चाहिँ डेमोक्रेटिक कन्ट्रीमा छौँ, हामी गणतन्त्रमा छौँ।
हजुर बालकृष्ण सर,
यदि सङ्घीय गणतन्त्रले राज्यको सुरक्षा गर्न सक्दैनन् भने
हजुर के भयो तपाईँलाई पक्राउ गर्नु लाग्यो? ए तपाईँ मात्रै, बालकृष्ण सर बाहिर हुनुहुन्छ, भित्र निकालिदियो। बालकृष्ण सरलाई मात्र भित्र पठाउनु, सिर्फ बालकृष्ण सर।
एकछिन म एकछिन गडबड भइरहेछ, बाहिर चाहिँ प्रहरी आएको थियो, प्रहरीले चाहिँ यो पक्राउको लागि चाहिँ
हजुर
यो राज्य आतङ्कको विरुद्धमा हाम्रो चाहिँ यो राज्य आतङ्कको विरुद्धमा, यो चाहिँ ओहदाको विरुद्धमा हामी चाहिँ आन्दोलन गर्छौँ।
ए बाहिर के भयो, बाहिर के भयो?
यो नेपालको लागि नेपालीहरू हामी डराउँदैनौँ।
ए क्यामेरा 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 उता।
के क्यामेरा उता लैजाऊ।
कुनै पनि नागरिकले कुनै पनि
को आएको? पत्रकार कार्ड छ? मिडिया भए आउनुहोस्।
यहाँ हेर्नु न भाइ, नमस्कार, म शेखर बोहरा। बाहिर त आउनै दिनु भएन, के छ?
प्रहरीहरूले प्रहरी पक्रिन आइरहेको छ।
त्यस्तो त होइन, त्यस्तो पत्रकारलाई त कम्तीमा होइन पुलिसहरू।
अब त्यसको दमनको विरोधमा नेपालका लागि नेपाली जहिले पनि लागिपर्छ। हामी चाहिँ सुचारू रूपमा लागेका छौँ।
बालकृष्ण सरलाई यहाँबाट छिराउनु।
बाँकी छ।
यहाँबाट छिर्नुहोस्।
फेसबुकमा अपिल गर्ने नि आउन नदिने के हो सर यो?
आतंकित
फेसबुकमा अपिल गर्ने नि आउनै दिनु
प्रवेश गरेर आतंक
हो,
फेसबुकमा अपिल गरेर फेसबुक लागिरहेको छौँ हामी।
क्रिएट गरेको छ, यसको हामी घोर भर्त्सना गर्दछौँ।
फेसबुकमा अपिल गरौँ।
कसले पुलिसले आउनु दिएन।
पुलिस बसेको छ यता,
पुलिसले त्यहाँ गेटै लाठी पुलिसहरू बसिरहेको छ।
सुरक्षालाई आएको। मेरो मोबाइल त्यहाँ छ, फेसबुकमा आह्वान गर्नुहोस्।
सुरक्षाको लागि।
सुरक्षाका लागि हो नि त।
सुरक्षाका लागि अफिसभित्र छिर्छ अरे पुलिस।
वरिष्ठ अधिवक्ता हाम्रा चाहिँ प्रमुख अभियन्ता मध्ये एक बालकृष्ण नेउपाने आउनु भएको छ। उहाँले यस विषयमा अझ प्रकाश पार्नुहुन्छ।
तपाईँसँग
के विषय हो?
बाहिर बसिरहेको छ कुरेर, सुरक्षाको लागि आएको।
अहिले
सधैँ गर्नु पऱ्यो नि त सुरक्षा त। खै त म अलिकति अगाडि जान्छु,
विषयवस्तु सुरु भइसकेको हो सर।
हाम्रो विषयवस्तु सुरु भइसक्यो हो, हामी आउँदै गर्दैछौँ।
अलिकति अगाडि जान्छु।
यो फेसबुकबाट भन्दैछु सबै साथीहरूलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई, तर प्रहरीले रोकेको अवस्था छ।
हजुर सर।
कृपया सम्पूर्ण पत्रकार साथीहरू माथि आइदिनु होला, ढोका खुला छ।
ढोका मैले लगाइदिएको छु।
हजुरहरू पनि यता आइदिनुहोस् न यता।
तपाईँ आइसके पछाडि पत्रकार साथीहरू
यता ढिलो गरिदिनुहोस् न, आउनुहोस् यता।
ढोका खुल्नु न, ढोका लगाएर ढोका लगाएको छु। ढोका खोलिदिनु।
किन तपाईँ पुलिसलाई भित्र नछिर्न दिने है। पुलिसलाई त्यहाँ बाहिरबाट सुरक्षा दिन आएका हो भने बाहिरै सुरक्षा देऊ भन।
हो हो, त्यो भनिदिनुहोस्। पुलिसले पनि त अब यो उसलाई त उ गर्न भएन नि त।
होइन,
हो बाहिर
ठिकै छ, बाहिर बस्न देऊ न त, पत्रकारहरू भित्र आउनु न। ल सुन्नु न,
हेर्नु न, हुलबिलमा हामीलाई त दुधैसँग भित्र लपेटालपेट भयो।
ल सबै पत्रकार साथीहरू
माफी चाहन्छु, हामी चाहिँ माफी चाहन्छौँ।
दिमाग खराब। अफिसको नम्बरमा फोन गर्ने कि ज्ञान सरलाई फोन गर्ने?
ल क्यामेरा
हाम्रा ती उताका कता आइदिए।
तिनीहरू आउँदैछ, गेटमा पुलिस बसेको छ।
हजुर अँ छ।
मैले के केलाई भनेको सुरक्षालाई भनेको, पुर्जी छ भने पुर्जी म पठाइदिन्छु भनेको, पुर्जी त छैन।
पुर्जी छैन अरे, हामी के लागि आएको?
सुरक्षाको लागि भन्यो, हामीलाई दुःख दियो नि सर।
तपाईँहरूलाई भित्र आउनु दिएन है।
दिएन।
अलिकति ठाउँ पुगेन भने साथीहरू अलिकति अगाडि आइदिनु, यता अगाडिको साथीहरू है।
खोइ कसैको यो क्यामेरा अगाडि राख्नु
अब यो देशमा त अचम्मको
तपाईँ
प्लेनमा मुसो लगे जस्तो लुक्छ।
अगाडि अब चाहिँ कोही नबस्दिनु चाहिँ यति
लाग्नुभन्दा माफी माग्नु नि है, चुप्प लागेर बस्नु।
के को लागि? ए फरियादी आउनु नै मलाई भन्नु न,
यहाँ काम
प्रेस मिट पुर्जी छ,
छ भने
सकियोस् न, एकछिन एकछिन सकियोस् अनि।
तपाईँसँग पक्का पुर्जी छ?
सुन्नु न सर।
नो नो नो, म सुन्दिनँ।
सर हामी क्वेसन सोध्छौँ सर, हामी क्वेसन सोध्छौँ सर। अब यो उ गर्न सोध्नु सर, हिजोको कुरालाई उठाउनु, हामी त्यो कुरामा उ गर्छौँ हामी।
के को लागि?
पत्रकार सम्मेलन सिधै आउँछ।
अरू अन्य कुराहरू केही पनि होइन।
होइन, त्यो त तपाईँहरूले
पत्रकार सम्मेलन पश्चात
सकियोस् होइन, उहाँहरूलाई सोध्नु पर्यो नि।
एकछिन बाहिर सुरक्षा गरिदिउँ न।
होइन, हिजो के भएको सबैले देखिरहेको हो नि।
होइन, हिजो कुरा होइन। अनि एकछिन बाहिर एकछिन सुरक्षा दिएर बसिरहनु न।
उहाँसँग कुरा
अनि एकछिन
पहिलो म यो हाम्रो अहिलेको यो पत्रकार सम्मेलनमा प्रहरीबाट पत्रकार सम्मेलन भइराखेकै कोठामा प्रहरीको प्रवेश गर्नु र यो चाहिँ राज्य आतङ्कको एउटा राम्रो नमुना हो। मान्छेलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएको छ। तपाईँहरूले त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता जनतासम्म पुर्याउन पाउनुहुन्छ। यो हाम्रो नेपालका लागि नेपाली अभियानको कार्यालयमा हामीहरूले आज पूर्व निर्धारित पत्रकार सम्मेलन हो। यो त्यो पत्रकार सम्मेलनमा म आउँदा पनि भर्याङभरि प्रहरी आएका छन्। सम्पूर्ण देशवासी र नागरिकलाई के भन्छु भने म यो चाहिँ जुन राज्य आतङ्क छ, यो राज्य आतङ्क तत्काल बन्द हुनुपर्छ। संविधानमा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, भेला हुने स्वतन्त्रता छ। कसैको निजी कार्यालय र निजी घरमा यसरी जुन प्रहरीबाट आतङ्कित रूपमा बनाउने काम भएको छ, त्यो कामका लागि म नेपालका लागि नेपालीको तर्फबाट, देशभरका हाम्रा कार्यकर्ताका तर्फबाट यो जुन सरकारी रवैयाको म खेद प्रकट गर्दछु र आइन्दा यस्तो काम नहोस् भनेर।
जहाँसम्म हिजो नेपालगञ्जको घटना छ, म पनि त्यो प्लेनमा थिएँ, हामी साथैमा थियौँ, उहाँको सिट अलग थियो, मेरो सिट अलग थियो,
बालकृष्ण
बालकृष्ण नेउपाने। अनि मसँग एउटी महिला 1 वर्षको सायद बच्चा, उहाँको भनाइअनुसार बच्चालाई ज्वरो आएको छ, बच्चा बिरामी छ भन्नुभयो। र उहाँले मसित के भन्नुभयो भने, म त 7 बजे पुग्छु भनेर प्लेन चढेँ, प्लेन उड्दैन, अब 8 बजे म कसरी पुग्ने, मेरो बच्चा बिरामी छ भनेर उहाँले एउटा दुःख मनाउ गर्नुभयो। त्यसै बिचमा प्लेनको कर्मचारी आएर के भने भने, किन प्लेन नउडेको, वेदर खराब त छैन, अरू दुईटा प्लेन उडिराखेका छन्, यतिको उडो, अर्को चाहिँ श्री एयरलाइन्सको उडो, वेदर खराब हो भने हामी पर्खिन्छौँ, होइन भने यो प्लेन नउड्नुको पछाडिको कारण के हो भनेर हामीहरूले त्यो चाहिँ त्यो उसका प्लेनका पेसेन्जरले सोधे। कर्मचारीले के भने भने, मन्त्रीजी चाहिँ धनगढी जानुभएको छ अरे,
को फलाना हाम्रै नाइ हाम्रै मान्छे हो।
को हो?
मन्त्रीजी धनगढी जानुभएको छ, जतिखेरसम्म मन्त्रीजी आउन सक्नुहुन्न, त्यसमा पनि पर्यटन मन्त्री भएको कारणले, हाम्रो चाहिँ विभागीय मन्त्री भएको कारणले हामीहरूले के गर्न सक्छौँ त, हामी प्लेन उठाउन सक्दैनौँ भनेपछि जम्मै प्लेनका मान्छेले यो कस्तो खालको चाहिँ हो यो, उहाँ पनि पेसेन्जर, हामी पनि पेसेन्जर, हामीहरूले पनि पैसा तिरेको हो, उहाँले रोक्दाखेरि यो प्लेन रोकिने भनेको चाहिँ यो चाहिँ अख्तियारको दुरुपयोग भयो।
को बोल्नु ए सागर ल सागर सागर
हामी बेलुकाको प्लेन चढ्दैछौँ,
पुरै पुलिस आयो
कोही थियो?
राति कहाँ जाने, के गर्ने, हाम्रो बाँच्ने कतिजना बस्नको समस्या हुन्छ, कतिजना बिरामी भएर आएका हुन्छन्।
कोही थियो कि?
प्लेन कति घन्टा त्यो
अब म भन्छु 6:15 बजे उठ्नुपर्ने प्लेन
सर, एउटा मेरो प्रश्न, यो नेपालका लागि नेपाली भन्ने तपाईँहरूको संस्था हो कि पार्टी हो?
यो अभियान हो।
त्यसो हो भने
देशभरिका कार्यकर्ता
अभियान हो,
कार्यकर्ता भन्नुभयो तपाईँले, तपाईँको यो पार्टी हो,
भन्नुभयो नि तपाईँले,
अभियानको कार्यकर्ता हुन्छ।
देशभरिका कार्यकर्ता यहाँबाट सञ्चालन गर्नुहुन्छ कि क्या?
यो सामाजिक संस्था हो कि के हो?
हजुर, यो अभियान हो, यो
यो सामाजिक संस्था हो कि तपाईँ के हो? कार्यकर्ता
यसो गरौँ न।
नेपालमा भ्रष्टाचार।
ज्ञानेन्द्र सरबाट
अलिकति भन्छु, अलिकति।
होइन, सुन्नु न,
भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम नेपालगञ्जमा दिउँसो 12 बजे तपाईँको धुम्बजी
तपाईँलाई रको एजेन्ट भन्छ नि के छ?
जसले भन्छ त्यसलाई गएर सोध्ने।
मिडियाले पनि भनेको
एक्सक्युज मी, यहाँबाट पनि लाइभ भइरहेको छ है। कृपया गरेर पत्रकारहरूको पनि धर्म हुन्छ होला, मर्म हुन्छ होला, त्यसलाई विचार गरेर बोलिदिनुहोस्। एकजनाले बोलेको एक मिनट, एक मिनट, एक मिनट, शान्त। हामीले।
तपाईँहरूको एक एकजनाले प्रश्न सोध्नुहोस्, हामी जवाफ दिन्छौँ। एकजनाले हात उठाउनुहोस्।
मैले एउटा ज्ञानबहादुर शाहीलाई मेरो प्रश्न छ।
उहाँको प्रश्न।
ज्ञानबहादुर भने मैले ज्ञानेन्द्रले भने है।
ठिक छ, ठिक छ।
उहाँको सक्कली नाम ज्ञानबहादुर शाही रहेछ।
तपाईँ बोल्नुहोस्।
केही हुँदैन, ठुलो बोल्ने केही हुँदैन। म बोल्ने कुरा, बोल्न मिल्ने कुरा नै बोल्छु, त्यही भएर छोटो सुन्नुहोस्।
परिचय
मेरो नाम यज्ञ भट्ट।
अनि कुन पत्रिकाबाट हुनुहुन्छ?
म विद्यार्थी हो।
विद्यार्थी, पत्रकार
पत्रकार सम्मेलन।
तपाईँलाई जसलाई पनि
म बोल्छु है, मेरो नाम कमल जोशी, म कालिका खबरबाट।
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस् न।
भ्रष्टाचार विरोधी चाहिँ देशभरि अभियान चलाउनुहुन्छ होइन? तपाईँले सुर्खेतबाट जब
होइन, तपाईँ दादागिरी नगर्नु न, उहाँले सोध्न
उहाँले सोध्नु
पालो पालो।
तपाईँको क्वेसनको उत्तर म दिँदैछु।
तपाईँले छ नि,
तपाईँले उहाँलाई बोल्न दिनुहोस्, उहाँको सुन्नु।
तपाईँले बहाना गर्नुभयो क्या? सुन्नु न, बहाना के गर्नुभयो भने तपाईँको नाम के हो यथार्थ नाम? आजको दिनमा तपाईँ भनिदिनुहोस्।
ज्ञानबहादुर शाही हो।
ज्ञानबहादुर, तपाईँले ज्ञानेन्द्र शाही किन तपाईँको मलाई
प्रचण्डको नाम के हो? प्रचण्डको नाम के हो?
आज यहाँ पत्रकार सम्मेलन भनेर बोलाइएको छ, तर यो पत्रकार सम्मेलन हो कि कुराकानी हो हामी भन्न सक्दैनौँ।
तपाईँको नाम केही पनि छैन क्या? सुन्नु न, तपाईँले आफ्नो नाम चेन्ज गरेर ज्ञानबहादुर शाही चेन्ज गरेर ज्ञानेन्द्र शाही
यो के हो?
लाइभ भिडियो गरेर
राख्नु भएको हो त?
यो के हो?
राख्नु भएको हो त नाम?
एकजनाले बोल्नु, एकजनाले बोल्नु।
हामीहरू लाइभ।
भएर म तपाईँको फेसबुकको फलोअर भएको कारणले गर्दा तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटल होटल बासको तपाईँले कहाँबाट आय स्रोत
उहाँ सुरेन्द्र भण्डारी र
सुरेन्द्र भण्डारी र उहाँको तपाईँहरूको के छ? कृपया तपाईँको नाम के हो?
तपाईँ एकजनाले मात्र प्रश्न सोध्नु। विद्यार्थीले तपाईँको पत्रकार कुन पत्रिकाबाट हो यो पनि स्पष्ट। विद्यार्थी हो भने आज विद्यार्थीलाई बोलाएको होइन। टेलिभिजनमा आउनुहोस्, बहस गर्छु, फेस गर्छु। तपाईँ बहस गर्न टेलिभिजनमा आउनुहोस्।
विद्यार्थी नआइज भन्नुभएको छैन, पत्रकार नआइज भन्नुभएको छैन।
यो अखिल क्रान्तिकारी।
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा भन्छु, सुरेन्द्र भण्डारी र बालकृष्ण रोपालाई तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ। यसको जवाब तपाईँले
यो झुट हो। मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
तपाईँको चाहिँ सिए पढ्नु भयो भन्ने चाहिँ कुरा आएको छ होइन? तर तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट भन्ने
उजुर गर्न जानु,
होइन, तर नक्कली मार्केट ल्याएको कि होइन?
आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस् न।
ल्याएको कि होइन? एजेन्सी फेल हो, सिएको चाहिँ किन्नुभयो भन्ने
उजुर गर्नुहोस्। आइसिआई छ, इन्स्टिच्युट अफ इन्डिया।
जवाब।
जवाब हो।
विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि यार।
हेरेको छैन।
कृपया गरेर शान्त भइदिनुहोस्।
पुलिसभित्र बसेको छ, पुलिसले दमन गरिरहेको छ। पुलिसभित्र बसेर चाहिँ हामीलाई एकदमै गाह्रो परिरहेको छ। बाहिरबाट लगाएको पुलिसभित्र पर्केर पुरै
म चाहिँ सुलभ न्युज डट कमबाट
पुलिस आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ पुलिस आइरहेको छ। पुलिसले
म चाहिँ सुलभ न्युज डट कमबाट गोविन्द थपलिया। यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध अभियान, भ्रष्टाचार विरुद्ध तपाईँले अभियान चालिरहनु
एकछिन नबोल्नु न साथी हो।
यो
होइन, कार्यक्रम सम्मेलन भनेपछि त
गइरहनु भएको छ, त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही एक नम्बर कुरा।
कार्यक्रम पुरा गर्नु दिँदैन।
दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन,
उहाँलाई सोधेको प्रश्न हो, उहाँलाई सोधेको प्रश्न हो।
अर्को कुरा तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ।
उहाँलाई सोधेको प्रश्न किन
तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन। र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन। अब म भन्दैछु राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ देशैभरि अभिव्यक्ति दिनुभएको छ। यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाक्रममा चाहिँ तपाईँको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ, ज्ञानेन्द्र शाहीले नै भन्नुहुन्छ। कृपया यो जवाफ।
तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन
ओके,
प्रचण्ड किन भन्छ?
प्रचण्ड किन भन्छ?
नामसँग पनि आपत्ति, नामसँग आपत्ति।
ए सर,
यो देशको भ्रष्ट नालायक।